नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिले खरसाङको नयाँ बजारस्थित सार्वजनिक भवनमा नवनिर्वाचित पञ्चायत समिति अनि ग्राम पञ्चायतका विजेताहरूलाई बधाई अनि परिचय साट्ने कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा भागो प्रमुख अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो। अनित थापाले सबै विजेताहरूलाई बधाई दिँदै भागो प्रमुखको सोच अनि विचारको लडाईँलाई अघि लैजानमा तपाईहरूको ठुलो जिम्मेवारी छ। जनताको पहिलो दैलो नै तपाईहरू हुनुहुन्छ। त्यो दैलो सधैँ खुल्ला रहनुपर्छ। पार्टीको निर्णय विजेताहरूले मान्नुपर्छ। प्रधान अनि उपप्रधान पदको नियुक्ति पार्टीले सल्लाह गरेर गर्नेछ। सेवा अनि सहयोग जनता माझ पुग्नुपर्छ भनी बताएका छन्। आज दार्जिलिङ सिटिजन फोरमद्वारा दार्जिलिङको चोक बजारमा पोस्टरिङ गरेको फोरम सदस्य चन्द्र प्रधानले जानकारी दिएका छन्। हालसम्म केन्द्र सरकारद्वारा जुन किसिमले हामीमाथि सानी आमाको व्यवहार गरेको छ, सोही अनुरूप हामी बाध्य भएर आज पोस्टरिङ गरेको हो भनी उनले बताएका छन्। केन्द्र सरकारलाई प्रश्न राख्दै हाम्रो जातीय मुद्दा अनि 11 जनजातिको मुद्दा के भयो, जुन प्रधानमन्त्री अनि गृहमन्त्रीद्वारा पहाड अनि सिलगढीको भाषणहरूमा बनेका कुराहरू हुन् भनी उनले स्मरण गराएका छन्।
भारत सरकारबाट हामीलाई एकदमै अन्याय, अत्याचार र एउटा हामीलाई सानी आमाको व्यवहार गरेर हामीलाई सानी आमाको व्यवहारमा हेरिरहेछ। र यस विषयले आज हामी दार्जिलिङ सिटिजन फोरम बाध्य भएर, मुख फोर्न बाध्य भएर आज हामीले यसरी यस चोक बजारको भित्तामा पोस्टरिङ गर्न गइरहेछौँ। र यहाँबाट चाहिँ हामीले के जानकारी गराउन चाहेको भन्दाखेरि 10 अप्रेलको दिन, 10 अप्रेल 2014मा, 14को एमपी इलेक्सनमा खोप्रेलको मञ्चबाट देशको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जुन 11 जनजातिको उहाँले उहाँकै मुखरबिन्दबाट नाम घोषणा गरेर उहाँले 11 जातको, जातगोष्ठीको उहाँले नाम घोषणा गरेको थियो। नाम तोकेर नै उहाँले घोषणा गर्नुभएको थियो कि म यो 11 जनजातिको मुद्दा चाहिँ हामी फत्ते गर्छौँ, हामी बीजेपी सरकार हुँदा नै यसलाई हामी पारित गर्छौँ भनेर उहाँको वचन थियो। र अहिलेसम्म यो वचन, नरेन्द्र मोदीको वचन पुरा भएको छैन। र यो विषयमा अहिलेसम्म नरेन्द्र मोदी गोर्खाको सपना मेरो सपना भन्ने अहिलेसम्म पनि निन्द्रामै बसिरहेको छ कि के हो भनेर हामीले उहाँलाई झकझकाउनुको लागि चाहिँ आज हामी यस प्रेस मार्फत जनाउन गइरहेछौँ।
अट्री गैर सरकारी संस्थाको तत्वावधानमा पोख्रेबुङ तथा संलग्न क्षेत्रको सातवटा विभिन्न विद्यालयका शिक्षणकर्मी तथा विद्यार्थीवर्गलाई लिएर लुप्तप्राय वन्य सम्पदा सालकको सुरक्षा र संरक्षणमाथि सचेतना कार्यक्रम हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा आज सम्पन्न गरिएको छ। सालक सुरक्षासँगै अन्य विविध विषय समावेश गरिएको कार्यक्रममा वन विभागीय अधिकारी एवं अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। प्रोजेक्टरको माध्यमबाट जानकारी गराएको कार्यक्रममा उपस्थित अतिथि, आयोजक तथा शिक्षणकर्मी एवं विद्यार्थीवर्गले आफ्नो अवधारणा व्यक्त गरेका थिए भने यसबारे एडिएफओ एसपी शर्माले थप बताएका छन्।
नमस्कार, म एसपी शर्मा, डब्लुबिएफएस, एडिएफओ दार्जिलिङ फरेस्ट डिभिजनबाट आज यो कार्यक्रममा म उपस्थित भएको छु एज ए चिफ गेस्ट। र यो कार्यक्रम अट्री संस्थाले यो अर्गनाइज गरेको हो। अनि यसमा चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ सबै स्कुलका टिचर्सहरू अनि अरू सातवटा स्कुलका स्टुडेन्ट्स, विद्यार्थीवर्गहरू। र यसमा चाहिँ यो विषय चाहिँ हो प्याङ्गोलिनमाथि विशेष गरी हो, किनभने यो प्याङ्गोलिन चाहिँ यस क्षेत्रमा पाइन्छ र यसको सुरक्षा र कन्जर्भेसन बहुत ही जरुरी छ। र यो प्याङ्गोलिनले एकदमै हाम्रो इकोसिस्टममा इम्पोर्टेन्ट रोल प्ले गर्छ र यसलाई संरक्षित गर्नु एकदमै इम्पोर्टेन्ट छ। र त्यो पछि चाहिँ हाम्रो बायोडाइभर्सिटी कन्जर्भेसनको विषयमा पनि अफ हिमालयज जुन जुन बायोडाइभर्सिटी छ, त्यसमा एनिमल्स, बर्ड्स, प्लान्ट्स जति पनि पाइन्छ, त्यसको विषयमा परिचर्चाहरू भयो। अनि हाम्रो wild life trade regarding the pangolin नै कतिवटा अब यहाँ पोख्रेबुङमा थियो अरे, यहाँ 14वटा जस्तो थियो, तर अहिले चाहिँ रिसर्चमा चाहिँ अहिले पाइएको छैन र कतिवटा एक्सटिङ्क्ट भएर गइरहेको छ र यसको संरक्षण गर्नु एकदमै जरुरी छ। र यो एउटा अट्रीले अवेरनेस प्रोग्राम जस्तो गरेको छ र यसमा चाहिँ तपाईँको स्टुडेन्टहरूलाई लिएर गरेको मतलब they are the future of this India, so उनीहरू नै ठुलो भएर यसको संरक्षित गर्ने विद्यार्थीहरू हुनुहुन्छ र अब उहाँहरूले यो क्षेत्रलाई सुरक्षित राख्नुहुन्छ र प्याङ्गोलिनको सङ्ख्या अझै बढेर जान्छ भन्ने म आशा राख्दछु।
नयाँनोर अनि पुल बिजनबारी ग्राम पञ्चायतमा भाजपाका दुई विजयी सदस्यहरू भागोप्रममा सामेल भएका छन्। दार्जिलिङ पुलबजार पञ्चायत समिति अन्तर्गत नयाँनोर ग्राम पञ्चायतका भाजपाका विजयी रतन सुब्बा अनि भाजपाकै पुल बिजनबारी ग्राम पञ्चायतका विजयी पद्मा सुब्बाले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा समाएर पार्टीमा सामेल भएका छन्। 9 सदस्यीय नयाँनोर ग्राम पञ्चायतमा 6 सिट प्राप्त गरेर भागोप्रमु बहुमतमा रहेको छ। त्यसैगरी 7 सदस्यीय पुल बिजनबारी ग्राम पञ्चायतमा 4 सिट हासिल गरेर भागोप्रमुले बोर्ड गठन गर्ने जानकारी प्राप्त भएको छ। खरसाङको हाटबजार निवासी बिट्टु अन्सारी बताउने एकजना मानिस हालमा नेपालको विराटनगर स्थित मानव सेवा आश्रममा रहेका छन्। उनी त्योभन्दा पहिला यस आश्रमकै ब्रान्च हरिवन आश्रममा विगत 4 वर्षदेखि बस्दै आएका थिए भने हालमा उनी खरसाङ घर जाने इच्छा जाहेर गर्दै विराटनगरको मानव सेवा आश्रममा आएका छन्। उक्त व्यक्ति बोलेको भिडियो नेपालबाट अन्तर्राष्ट्रिय मानव अधिकार सिक्किम राज्यको इन्चार्ज रबिन राईले पाएपछि उनले उक्त भिडियो खरसाङका पत्रकारहरूलाई पठाएका थिए। उक्त भिडियोमा बिट्टु अन्सारीले आफ्नो ठेगाना खरसाङको हाट बजार र रेमन टेलर्सको नाम लिएका छन् भने आमा र भाइहरूका नाम पनि लिएका छन्। यदि उनको आफन्तले बिट्टु अन्सारीलाई घर ल्याउन चाहेको खण्डमा अन्तर्राष्ट्रिय मानव अधिकार सिक्किम राज्यको इन्चार्ज रबिन राईसित मोबाइल नम्बर 9474357002मा सम्पर्क गर्न सक्ने र उक्त व्यक्तिलाई घरसम्म ल्याउन सहयोग गर्ने पनि बताएका छन्।
मेरो घर खरसाङ हो।
नाम के हो?
बिट्टु, मेरो नाम बिट्टु अन्सारी।
खरसाङको कुन ठाउँमा तपाईँको घर छ? अलि डिटेलमा भन्नु न।
खरसाङ हाट बजार।
हाट बजार कुन ठाउँ?
हाट बजार, हाट बजार चौक बजार, रेमन टेलर दोकानको नाम।
के टेलर?
Raymond tailor.
Raymond?
हजुर।
ए, अनि आमाको नाम के हो?
तरन्नुम फिरदोस।
हाँ?
तरन्नुम फिरदोस।
ए, तपाईँ अहिले कहाँ हुनुहुन्छ थाहा छ?
म विराटनगरमा मानव सेवा आश्रममा छु।
मानव सेवा आश्रममा हुनुहुन्छ।
हजुर।
तपाईँ घर जान चाहनुहुन्छ?
हजुर, घर जान चाहन्छु, घरको याद आयो।
घरको याद आइरहेछ।
हजुर।
कति भयो त्यहाँदेखि यता नेपाल आउनु भएको, आश्रममा बसेको कति भयो?
हजुर, 4 वर्ष भयो हरिवन आश्रममा बसेको।
हरिवन आश्रममा बसेको। अब घर जानलाई भनेर विराटनगर आउनुभयो?
हजुर, घर जानु लागि विराट।
जोरबङ्लो सुकेपोखरी खण्ड ग्राम पञ्चायत 3 का आइसिडिएस कर्मचारीद्वारा नागरिक फार्म सार्वजनिक भवनमा यस क्षेत्रका मसिना नानीहरूका अभिभावकहरूलाई लिएर विश्व स्तनपान चेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रमको जोरबङ्लो सुकेपोखरी खण्ड आइसिडिएस सुपरभाइजर पौलिना लेप्चाको विशेष उपस्थिति रहेको थियो भने आशाकर्मी, स्वास्थ्यकर्मी तथा अन्यको पनि सहभागिता रहेको थियो। उक्त कार्यक्रमबारे शर्मिला प्रधानले थप जानकारी गराएकी छन्।
म शर्मिला प्रधान है, मङ्गजुङ बहादुर गाउँबाट आइसिडिएस आँगनवाडी वर्कर र यो च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हामी पोख्रेबुङ ग्राम पञ्चायत 3 का नागरी, मङ्गजुङ र धजेका सम्पूर्ण आइसिडिएस परिवारबाट हजुरहरूलाई आज 3 अगस्त, हुन त आज 1 अगस्तदेखि 7 अगस्तसम्म विश्व स्तनपान सप्ताहको हजुरहरूलाई हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। र आज हामीले पोख्रेबुङ ग्राम पञ्चायत 3 का सार्वजनिक भवनभित्र हामीले यहाँनिर विश्व स्तनपान सप्ताह पालन गऱ्यौँ। र आज हाम्रा जोरबङ्लो सुकिया पोखरी प्रोजेक्टका आइसिडिएस सुपरभाइजर म्याडम पौलिना लेप्चा उपस्थित हुनुहुन्थ्यो भने त्यसै प्रकारले हाम्रा नागरी भेगबाट एएनएम दिदीहरू पम्फा तामाङ र पम्फा थामी उपस्थित, रबिना प्रधान पनि उपस्थित हुनुभएको थियो।
सुखिया मानेभन्ज्याङ पञ्चायत समिति अन्तर्गत प्लोङदुङ ग्राम पञ्चायतमा दुई स्वतन्त्र उम्मेद्वारहरू ज्ञानु छेत्री बस्नेत अनि निला लेप्चा शेर्पा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। 6 सिट आर्जन गरेर ग्राम पञ्चायतमा भागोप्रमुले नै बोर्ड गठन गर्ने भएको छ। पार्टीका अध्यक्ष अनित थापाको उपस्थितिमा सभासद उदय देवानले 6 जना सदस्यहरूको सामूहिक निर्णय अनुसार रोमन शेर्पालाई प्रधान अनि सुनिल राईलाई उपप्रधानको निम्ति नाम अनुमोदन गरेको घोषणा गरेका छन्। गैर सरकारी संस्था डिएल प्रेरणाले दार्जिलिङ पहाडको विभिन्न ग्राम पञ्चायतहरूमा विभिन्न प्रजातिको बिरुवाहरू वितरण गर्ने क्रममा बिहिबार दार्जिलिङ पुलबजार खण्डको कैजले ग्राम अधीनस्थ पर्ने अप्पर सिरिसे तथा अप्पर लिङतेनका किसानहरूलाई धुप्पी, चाँप लगायत विभिन्न प्रजातिका घाँसको बिरुवाहरू निशुल्क रूपमा बाँडेको छ। गत केही दिनदेखि चरणबद्ध रूपमा चिन्हित गरेका जमिनहरूको निम्ति बाँडिएको बिरुवाहरूले स्थानीयवासी लाभान्वित भएको तथा यस पहलको निम्ति संस्थाप्रति क्षेत्रीय प्रतिनिधि सन्तकुमार ठटालले स्थानीयहरूको पक्षमा आभार प्रकट गरेका छन्। साथमा आगामी दिनहरूमा पनि यस्तै कार्यहरूको अपेक्षा गरेको उनले बताएका छन्।
यस च्यानललाई दृष्टिगोचर गरेर बस्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो हार्दिक नमन। र विशेष यो एनजिओ अर्थात् गैर सरकारी संस्था डिएलआर प्रेरणाको तत्वावधानमा यो जुन चाहिँ बिरुवा वितरण भइरहेछ र यो बिरुवा वितरणको आज चौथो पल्ट हो, किनकि योभन्दा अगाडि हामीले तीन पल्ट बिरुवा बाँडिसकेको छु मैले। त्यसलाई चाहिँ हामीलाई समय अनुकूल नभएको हुँदाखेरि योभन्दा अगाडिको तीन पल्टको भिडियोलाई हामीले सार्वजनिक गर्न सकेनौँ। यसमा म अलिकति खेद पनि प्रकट गर्छु। र यो बिरुवा चाहिँ विशेष गरेर डिएलआर प्रेरणाले प्रदान गर्नुभएको हो। र सबभन्दा पहिला यो बिरुवा वितरण गर्नुभन्दा अगाडि प्रत्येक गाउँ, दुईटा गाउँ मेरो सिरिसे र लिङदेन गाउँमा प्रत्येक घरलाई समेट्न नसके पनि केही आधाउधी गाउँलाई समेटेर मैले बितेको महिना मार्च अप्रेलभित्रमा जिपिएस ट्याग गरेर त्यसको पूर्ण प्रक्रिया अपनाएर अहिले बिरुवा बाँड्नेमा पुग्यो। र यो बिरुवालाई चाहिँ प्रदान गर्नुहुने एनजिओ यानि कि गैर सरकारी संस्था डिएलआर प्रेरणाका संस्थापक साथै एग्रो फरेस्ट्री विभागकी प्रमुख मिस अनामिका शर्माज्यूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण लाभान्वित कृषकहरूको तर्फबाट हार्दिक हार्दिक आभार सहित मुरी मुरी धन्यवाद।
अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
नमस्ते उत्तर बङ्गाल, हामीसँग लटरीको एक अलग संसारमा प्रवेश गर्नको लागि तयार रहनुहोस्। सिङ्गम लटरीसँग आफ्नो भाग्य परिवर्तन गर्ने समय आएको छ। टिकटहरू 20 अगस्त 2023 देखि पुरा उत्तर बङ्गालमा उपलब्ध हुनेछ। अब सिङ्गम लटरीसँग आफ्नो सपना वास्तविकतामा परिवर्तन गर्नुहोस्।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hello students, are you looking for the MBBS admission in abroad? तो जाना मत, बिल्कुल सही वीडियो में आए हैं, क्योंकि आज इस वीडियो में मैं आपको इन्फॉर्म करने आया हूं about the seminar. So guys, हमारी कंपनी एक सेमिनार ऑर्गेनाइज करा रही है जिसकी डेट है 6 ऑफ अगस्त। 6 अगस्त हमने डेट इसलिए रखी है क्योंकि उस दिन संडे पड़ रहा है। तो गाइस, इस सेमिनार को अटेंड करने से आपको अपने मेडिकल करियर में काफ़ी हेल्प मिलने वाली है। आपको काफ़ी सारी इन्फॉर्मेशन और नॉलेज इस सेमिनार से मिलने वाली है कि आपको कौन सा कॉलेज और कौन सी यूनिवर्सिटी सेलेक्ट करनी है MBBS admission के लिए। तो ये जो सेमिनार ऑर्गेनाइज कराई जा रही है, इसका जो वेन्यू होगा वो सिलीगुड़ी के अंदर होगा, at Saluja Hotel on HC Road.
विश्रामपछि पुनः स्वागत।
सिलगढीमा रन फर इन्डिया आयोजना हुन लागेको बताइएको छ। आयोजक संस्थाका सदस्यहरूले विवाद सिलगढी जर्नलिस्ट क्लबबाट उक्त कुरा बताएका हुन्। यो दौड वनवासी कल्याण आश्रमले आगामी 13 अगस्तमा आयोजना गर्ने जानकारी दिएका छन्। उक्त दौड उत्तर बङ्गाल विश्वविद्यालय अगाडिबाट सुरु भई सालबारी क्षेत्रमा रहेको वनवासी कल्याण आश्रमको कार्यालय अगाडि समापन हुने बताइएको छ। यस दौडमा 13 वर्षदेखि 35 वर्षसम्मका प्रतियोगीहरूले भाग लिन सक्ने जानकारी प्राप्त भएको छ।
আমরা জানেন যে গত বছর আমরা স্বাধীনতা 75তম অমৃত মহোৎসব উপলক্ষে আমরা রান ফর ভারত করেছিলাম। এবার G20 Presidency Bharat সরকার দ্বারা আজকে যে অনুষ্ঠানটা আমরা রান ফর ভারত করতে যাচ্ছি, সেটা কল্যাণ আশ্রমের মাধ্যমে, অর্গানাইজ বাই কল্যাণ আশ্রম শালবাড়ি, এর মাধ্যমে আমরা এই রান ফর ভারত করতে যাচ্ছি। এইখানে সমস্ত আমাদের জেলা, উত্তরবঙ্গের সমস্ত মানুষরাই অংশগ্রহণ করতে পারবেন। বয়স হতে হবে 15 থেকে 35-এর মধ্যে। 15 থেকে 35-এর মধ্যে যারা বয়স রয়েছেন তারা এই খেলায় অংশগ্রহণ করতে পারবেন। এই খেলার মূল আকর্ষণ রয়েছে আমাদের প্রথম যে বিজয়ী হবে তাকে আমরা 11,000 টাকা পুরস্কৃত করব, সঙ্গে ট্রফি থাকবে। সেকেন্ড প্রাইজকে, যারা সেকেন্ড প্রাইজ হোল্ডার, ওনাকে আমরা 7,000 টাকা দেব। থার্ড প্রাইজ যিনি পাবেন তাকে আমরা 5,000 টাকা প্রাইজ মানি এবং সঙ্গে ট্রফি দেব।
निक्षय मित्र अभियान अन्तर्गत पाक्योङ जिल्लाका क्षयरोगीहरूलाई खाद्यान्न टोकरी वितरण गर्ने सम्बन्धमा जिल्ला कलेक्टर पाक्योङ टासी चोफेलले आज डिएसी पाक्योङको कन्फरेन्स हलमा बैठक गरेका थिए। उक्त बैठकमा एडिसी पाक्योङ, सिएमओ सिङताम, डिडिओ गान्तोक आदि उपस्थित रहेका थिए। जिल्ला कलेक्टरले उक्त अवसरमा 32 जना क्षयरोगीलाई खानाको टोकरी उपलब्ध गराउने उद्देश्यले साझेदार गैर सरकारी संस्थाहरूलाई चेक जारी गरेका छन्। आगामी दिनाङ्क 5 अगस्त शनिबारको दिन कर्मचारी सङ्गठनको तत्वावधानमा एक जरुरी सभा डाकिएको जेयुएसएलयु सेलम्यान सेक्टर अध्यक्ष विकास थामीले जानकारी दिएका छन्। उक्त सभामा सबै निजी कर्मचारीहरू अनिवार्य रूपमा उपस्थित हुन निवेदन गर्दै उक्त दिन कर्मचारीहरूको हक अनि अधिकारको निम्ति पनि छलफल हुने भनी उनले बताएका छन्। सभा दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा दिउँसो 11 बजे सम्पन्न हुने थामीले जानकारी दिएका छन्।
नमस्कार, मेरो नाम विकास थामी, म जुस्लो सेल्सम्यान सेक्टरको प्रेसिडेन्ट। तपाईँहरूलाई आज हाम्रो यो 7 तारिक, ए, 5 तारिक शनिबार 2023को एउटा हाम्रो ठुलो मिटिङ राख्न गइरहेको छौँ हामी कर्मचारीवर्गहरूबाट। र प्रत्येक कर्मचारीहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो 7 तारिकको मिटिङ जिटिएनएस हलमा भइरहेको छ र तपाईँहरू, म दुई हात जोडेर नम्र निवेदन गर्दैछु, तपाईँहरू कुनै हालतमा पनि यस मिटिङमा आई यस मिटिङको शोभा बढाइदिनुहुन्छ भन्ने म आशा राख्दछु। कारण हाम्रो यस जति पनि कर्मचारी वर्ग, कर्मचारीहरू हुनुहुन्छ, दोकानमा जति पनि कार्यरत भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूको जिन्दगी एकदमै अँधेरोमा गइरहेको छ, ढक्लिरहेको छ हामीलाई। र यस विषय लिएर हामीले धेरैवटा पहलहरू चालिरहेको छौँ र तपाईँहरूले यस मिटिङमा आएर यस मिटिङको हामीले किन यस मिटिङ राख्नु पर्यो भन्ने विषय लिएर तपाईँहरूलाई मिटिङमा हामीले सम्पूर्ण रूपमा बताइदिनेछौँ।
पुलुङदुङ ग्राम पञ्चायत स्तरीय विश्व स्तनपान दिवस पालन गरिएको छ। आइसिडिएस तथा स्वास्थ्य केन्द्रको तत्वावधानमा सम्पन्न यस कार्यक्रमका प्रमुख अतिथि सुकेखण्ड स्वास्थ्य केन्द्र प्रभारी थिए भने विशिष्ट अतिथिको रूपमा पञ्चायत कर्मी राजुला शेर्पाको उपस्थिति रहेको थियो। यस कार्यक्रम तरुण सङ्घ भवनमा सम्पन्न भएको थियो भने यस कार्यक्रमबारे स्वास्थ्य केन्द्र सिएसओ वैष्णवी छेत्रीले थप बताएकी छन्।
यसको ब्रेस्ट फिडिङको तपाईँले जुन चाहिँ त्यो ऱ्याङ्किङको विषयमा भन्नुभयो, यसले चाहिँ कसरी चाहिँ यो चाहिँ हाम्रो कम्ती छ भन्दा चाहिँ जति पनि यो पुरानो धारणाहरू छ, जति पनि यो मिथ्सहरू छ, त्यसले पनि त्यो ऱ्याङ्किङ एफेक्ट गरेको छ, होइन? जस्तै हामीले यो ऱ्याङ्किङ कम्ती भएर नै अहिले हाम्रो यो ब्रेस्ट फिडिङको यो विकलाई चाहिँ यस्तो डरलाग्दो एम्फेसिस गरेर हामीले not just a day, एउटा एन्टायर विकै अब्जर्भ गरेर, सेलिब्रेट गरेर लगिरहेको छौँ, होइन? अन्त अहिले चाहिँ के भन्दैछ भन्दा चाहिँ मान्छेलाई जति सक्दो हामीले गाउँ बस्तीदेखिको लिएर ग्रास रुट लेभलदेखिको लिएर हायर लेभलसम्म चाहिँ हामीले चाहिँ ब्रेस्ट फिडिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, होइन? त्यहाँदेखि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ 6 मन्थसम्म छ भनेर जस्तै यहाँनिर उहाँले भन्नुभयो।
खरसाङ महकुमा अन्तर्गत तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयमा कन्याश्री प्रकल्प अनुसार विद्यार्थीहरूद्वारा विभिन्न विषयहरूमा प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। यस विद्यालयका 8औंदेखि 12औं श्रेणीसम्मका विद्यार्थीहरूले कन्याश्री प्रकल्पको प्रदर्शनी गरेका थिए भने 5औंदेखि 7औं श्रेणीसम्मका विद्यार्थीहरूले पनि यस प्रदर्शनीमा भाग लिएका थिए। विद्यार्थीहरूले विशेष गरी कन्याश्री प्रकल्प अनुसार तीनवटा विषयहरू, विशेष गरेर पोषण, पर्यावरण र स्वास्थ्य सुरक्षा विषयमा सचेतनासहित प्रदर्शनी गरिएको थियो। उक्त प्रदर्शनी आज र भोलि दुई दिवसीय रूपमा चल्ने भएको छ। यस कन्याश्री प्रकल्प अनुसार विद्यार्थीहरूले गरेका प्रदर्शन विषयमा तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापिका रोजी रानी राईले पत्रकारसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएकी छन्।
जोहरूको नानीहरूले यत्रो प्रदर्शनी गरेको छ, उहाँहरू पनि आइरहनु भएको छ। ज्यू, आज चाहिँ विभिन्न स्कुलबाट नानीहरू आएको कारणले गर्दा आज हामीले उहाँहरूलाई बोलाएनौँ, भोलि बोलाएको छौँ। स्कुलमै हुन्छ, नानीहरूले बनाएको कारणले गर्दा यो स्कुलमै रहनेछ। म रोजी रानी मुखिया, तिनधारे कन्या उच्चतर माध्यमिक विद्यालयको हेडमिस्ट्रेस।
आज बिहान घैयाबारी रोबर 20 एकर मणिप्रसाद राईको घरमा 8 फिट लामो अजिङ्गर भेटिएको छ। उक्त घटनाबारे सिङबुली चियाबारी निम्न प्रान्तका समाजसेवी मनिन्द्र गोर्खालाई जानकारी गराउने बित्तिकै फरेस्ट विभागका कर्मचारीहरूलाई तुरन्तै त्यस स्थानमा जानको निम्ति अनुरोध गरेका थिए। त्यस अजिङ्गरलाई स्थानीय साहसी युवक सोनाम तामाङले इमान्दारीपूर्वक पक्रेर फरेस्ट विभागका कर्मचारीलाई बुझाएको जानकारी मनिन्द्र गोर्खाद्वारा प्राप्त भएको छ। नेपालको चर्चित गायनको कलाको मञ्च मेरो भोइस युनिभर्सको टप 6मा पुग्न सफल बनेका मिरिक मन्जु चियाकमान निवासी साइरस खातीलाई मेरो भोइसको ताज पहिराउन मिरिकमा साइरस खाती फ्यान क्लब अगाडि आएको छ। साइरस खाती फ्यान क्लब अनि मिरिक कलाकार सङ्गठनले आज मिरिक कृष्णनगरमा स्थानीय कलाकारहरूलाई लिएर साङ्गीतिक प्रस्तुति गरी भोटको लागि सहयोगको अपिल गरिरहेको छ। स्थानीय सानी कलाकार इनुङमा राई, सुजाता सुनवारले गीत प्रस्तुत गरेका छन् भने कैलाश राईले बाँसुरीको धुनद्वारा मन्त्रमुग्ध बनाउने कार्य गरिरहेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।